अफेक्टेड सिटिजन्स अफ टिस्टाले सेभ the Teesta अभियानलाई थप सशक्त बनाउने उद्देश्यले 4 दिने पदयात्रा सम्पन्न गरेपछि अनलाइन हस्ताक्षर अभियान या अनलाइन सिग्नेचर क्याम्पेन सुरु गरेको छ। एसिटीका अनुसार उत्तर सिक्किमको जोङ्गुबाट सुरु भएको 4 दिने पदयात्रा पश्चिम बंगाल स्थित टिस्टा र रंगीत नदीको संगम स्थलसम्म पुगेको थियो। सो पदयात्रा सम्पन्न भएपछि सुरु गरिएको अनलाइन हस्ताक्षर अभियान एक महिनासम्म सञ्चालन गरिने जानकारी छ भने संकलित हस्ताक्षर सहितको निवेदन सिक्किम सरकार समक्ष बुझाइने संगठनले जनाएको छ। जानकारी गराइन्छ, संगठनले सेभ the Teesta अभियानको मुख्य उद्देश्य टिस्टा नदी प्रणालीमा प्रस्तावित तथा सञ्चालनमा रहेका ठूला जलविद्युत परियोजनाहरू विरुद्ध पर्यावरणीय तथा सामाजिक असरबारे आवाज उठाउनु, एन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट गराउन माग गर्नु तथा हिमाली नदी प्रणाली, जैविक विविधता र इन्डिजेनस कम्युनिटीहरूको अधिकारको संरक्षण गर्नु रहेको जनाएको छ। एसिटीले विगत 19 वर्षमा टिस्टा बेसिनले भूकम्प, पहिरो, बाढी, सुरङ निर्माणका क्रममा गरिएका विस्फोट, वर्ष 2023को विनाशकारी ग्लोफ तथा वर्ष 2024को बाढी जस्ता प्राकृतिक विपदको सामना गरेको उल्लेख गरेको छ। यस्ता पूर्वाधारमुखी विकास परियोजनाका कारण पहाडी भूभाग थप कमजोर बनेको, घरहरूमा चिरा परेको, बस्तीहरू जोखिममा परेको तथा बारम्बार पहिरोका कारण सडक अवरुद्ध हुने समस्या बढेको संगठनको दाबी छ। सिग्नेचर क्याम्पेन सुरु भएसँगै संगठनले आफ्ना चार प्रमुख माग सार्वजनिक गरेको छ, जस अनुसार 520 मेगावाटको टिस्टा स्टेज 4 जलविद्युत परियोजना र 280 मेगावाटको पनम जलविद्युत परियोजना स्थायी रूपमा खारेज गर्नुपर्ने, फिदाङदेखि साक्योङ पेन्टोङसम्मको टिस्टा नदी तथा सम्पूर्ण रोङयोङ नदीलाई रिभर स्याङ्चुरी घोषणा गर्नुपर्ने, निर्माणाधीन टिस्टा स्टेज 6 तथा टिस्टा स्टेज 3 र स्टेज 5को पुनः निर्माण कार्यको लागि स्वतन्त्र निकाय मार्फत नयाँ एन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट गरिनुपर्ने र सिक्किमका सबै पाइपलाइन जलविद्युत परियोजनामा स्थायी रोक लगाइनुपर्ने माग गरिएको छ। उल्लेखनीय छ, वर्ष 2023को ग्लोफपछि नदी बेसिनको भौगोलिक स्वरूपमा व्यापक परिवर्तन आएकाले त्यस अघिका पर्यावरणीय अध्ययन तथा मूल्याङ्कन अब मान्य हुन नसक्ने एसिटीको भनाइ छ। टिस्टा नदी केवल जलविद्युत उत्पादनको विषय नभई यससँग पारिस्थितिक सन्तुलन, जलस्रोत सुरक्षा, कृषि, मत्स्यपालन, पर्यटन, राफ्टिङ, स्थानीय जीविका उपार्जन, सांस्कृतिक सम्पदा तथा धार्मिक आस्थाको प्रश्न जोडिएको एसिटीले जनाएको छ। साथै विकास सम्बन्धी निर्णय प्रक्रियामा स्थानीय समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै फ्री, प्रायर एन्ड इन्फर्मड कन्सेन्टको सिद्धान्त अनुसार जनसहमति लिनुपर्नेमा पनि संगठनले जोड दिएको छ। एसिटीले मुख्यमन्त्री प्रेमसिंह तामाङलाई अभियानप्रति समर्थन जनाई टिस्टा नदी, यसको जैविक विविधता तथा सिक्किमको पवित्र प्राकृतिक सम्पदाको संरक्षणका लागि पहल गर्न आग्रह गरेको छ। साथै आफ्नो मागहरू शान्तिपूर्ण अभियान र अर्थपूर्ण संवाद मार्फत अघि बढाइने प्रतिबद्धता पनि संगठनले व्यक्त गरेको छ। एसिटी अथवा एफेक्टेड सिटिजन्स अफ टिस्टा, टिस्टाबाट प्रभावित नागरिकहरूको साझा अभियान हो, जसले टिस्टा नदीको संरक्षण, यसमा निर्भर समुदायहरूको अधिकारको सुरक्षा तथा दिगो र पर्यावरण मैत्री विकासको पक्षमा धेरै लामो समयदेखि आवाज उठाउँदै आएको छ। जानकारी गराइन्छ, वर्ष 2007मा टिस्टा नदीमा प्रस्तावित जलविद्युत परियोजनाको विरोध गर्दै जंगुका दुई युवा दावाटी लेप्चा र तेन्जिङ लेप्चाले 22 जुन 2007देखि 27 सेप्टेम्बर 2009सम्म आमरण अनसन गर्दै टिस्टा नदी, पर्यावरण तथा इन्डिजिनियस समुदायको अधिकार संरक्षणको माग उठाएका थिए। उनीहरूको आमरण अनसनले सिक्किम मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत ध्यान आकर्षित गरेको थियो।